भने आज चाहिँ भोजपुर जाँदैछु कि। अनि ल हामी चाहिँ यहाँ सबै भेला भएको छौँ, नातिनी इन्दिरा। ल हामी चाहिँ यहाँ गाडीमा आइसकेको छौँ साथीहरू। भोजपुरै पुगेर म देखाउने छु, हेर्दै गर्नु होला। ल यहाँ चाहिँ बाटो बन्दै रहेछ। ल यहाँ चाहिँ अब खाजा खाएर जाने, यहाँ चाहिँ मोमो खानुहुँदैछ।
जान्छु भन्दै थिएँ अस्ति भिडियोमा। खानु पर्छ साथीहरू, मोमो है।
ल यहाँ चाहिँ चाउमिन छ, यो चाहिँ मैले खानु भनेको चिल्लो चिल्लो जस्तो छ।
मलाई खानु मन लागिसक्यो, भोक लागिरहेछ।
ल यता चाहिँ कान्छीले पनि जुत्ताहरू हेर्दैछ नानीलाई। अनि ल यता चाहिँ दसैँको सपिङ हुँदैछ साथीहरू, यहाँ यता किन्नु हुँदैछ। यसपछि चाहिँ हामी सरासरी जानेछौँ। ल ल गएको ल अनिल राई, बाई बाई।
ल ल, राम्रोसँग जाऊ, शुभयात्रा। धेरै धेरै सपिङहरू गरेर आउनु।
हस् भरे, ओके भरे भेटौँला।
ल।
गएको ल, बस्नु राम्रोसँग। साथीहरू म चाहिँ यस्तो भएर जाँदैछु। हस् गएको, बाई। ल साथीहरू, हेलो हेलो, गुड मर्निङ साथीहरू, अनि नमस्कार होइन, शुभ बिहानी। अनि आज चाहिँ साथीहरू म चाहिँ कहाँ जाँदैछु भने आज चाहिँ भोजपुर जाँदैछु कि। अनि ल म चाहिँ यताबाट झर्दैछु, यो चाहिँ जङ्गली मेनको घर हो। यताबाट नातिनीको घर चाहिँ उता छ फेरि उतापट्टि, अनि उतापट्टि चाहिँ फेरि यताबाटै झर्नु पऱ्यो भनेर यताबाट अलिक चोभो छैन जस्तो लाग्यो, अनि यसै झर्नु मन लाग्यो मलाई। सक्नुभयो? लु आउनु न। ल यहाँ चाहिँ दिदी आइसक्नु भएको छ, हामी चाहिँ दिदीसँग जाँदैछौँ। नातिनी चाहिँ भर्खर रेडी गर्नुहुँदैछ अरे, उता तल आउनुहुन्छ। लु आउनु है जान, मेरो चाहिँ कपाल पनि खुस्किसक्यो होइन, आउनु न। अन मेरो फोनमा पैसा सकिगएर के फोन गर्नु पनि हुन रेडी हुनु हुँदैछ कि होइन कि, पैसा हिजो मम्मीसँग बोल्दै थिएँ। यहाँ चाहिँ जिनाको घर, हामी चाहिँ यहाँ आइपुगेका छौँ। आमामा यति कुरा त यहाँ पो रहेछ बेसरी झन् सक्क। हजुर नजानु भने भनौँ न भने है नानीसँग। यता सकिन् कि होइन हौ, फोन गर्छु भने अनि स्विच अफ के स्विच अफ भन्छ, मेरो फोनमा पैसै सकिगएर अर्को बाटो गरेको। ल हामी चाहिँ यहाँ सबै भेला भएको छौँ, नातिनी इन्दिरा सन्तुमा दिदी। अब हामी चाहिँ जाँदैछौँ है साथीहरू। ल आउनु है जाउँ सबैजना। मेरो चाहिँ चिम्टी पनि खुस्कियो, बस्नु है जिना राई। यो ढोका कता, यता कि उता? ल हामी चाहिँ यहाँ गाडीमा आइसकेको छौँ साथीहरू। फर्स्टचोटि चढिँदैछ यो गाडीमा।
अब यही गाडीमा चढेर माथि हेर्दै छोडेको।
ल यता हाम्रो आमा पनि जानुहुँदो रहेछ भोजपुर।
जाडो चाहिँ हुनु हुँदै छैन, जाडो चाहिँ।
प्याज लिनु आओस् भन्नुहुँदैछ, प्रहलादको आमालाई के फोन गरिदिनु न भन्नुहुँदैछ अहिले।
को?
ल यता चाहिँ अब गाडी, अब यसको तेलले नै। हामी चाहिँ यता पसिसकेको छौँ है यो गाडीमा। अब चाहिँ हामी हिँड्न आँटेको। मलाई चाहिँ गाडीले मात्छ होला, नचढेको पनि 6 महिना भइसक्यो। मातेन भने चाहिँ म फर्को खिच्दै जानेछु होइन, मात्यो भने चाहिँ अब भोजपुरै पुगेर म देखाउँछु।
एक्लो नै हुन्छ। अब त्यो गर्नु
छोड्नु अरे उसलाई चाहिँ त्यसो भन्दैछ।
म चाहिँ पानी मात्रै खाएको रातभरि
नरुचेर पानी थपेर खाँदा खाँदा गरेर हिँडेको। साथीहरू हामी चाहिँ खोलामा आइपुगेको छौँ है।
टङ्गमा हो।
ल साथीहरू हामी चाहिँ भोजपुर आइपुगेको छौँ। अनि मलाई चाहिँ कस्तो गाडीले मात्ला जस्तो भयो कि, आइपुग्ने बेलामा चाहिँ गाडीले मात्ला जस्तो भइरहेको छ। यता दुख्नेछ मेरो चाहिँ भोजपुर बजार गाह्रो बनाउन। ल हामी चाहिँ आइपुगेको छौँ यता। हामी चाहिँ यहीँ झरेको, अब यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै जान्छौँ। हाम्रो बुनु पनि आउनु भएको छ यहाँ बजार घुम्नलाई बोलाएको मैले हाम्रो बुनुलाई चाहिँ। ल यहाँ चाहिँ बाटो बन्दै रहेछ। अबै हिलो हिलो पो रहेछ त, बाटो बन्दै रहेछ साथीहरू। यहाँ चाहिँ पछाडि आउनु हुँदैछ यता बहिनीहरू। ल यहाँ चाहिँ अब खाजा खाएर जाने, यहाँ चाहिँ मोमो खानुहुँदैछ साथीहरू।
सकिँदैन, अटिँदैन र अटिनुपर्ने नि, अट्नुपर्छ।
अँ लु अट्नुहुन्छ होला कि।
भिडियो राम्रो आउँछ नि त।
ल यहाँ चाहिँ खाजा खाँदैछौँ हामी सबैले।
जान्छु भन्दै थिएँ अस्ति भिडियोमा। नि त रेडी।
1 2 3 गो।
मिठो छ होला। है।
निर्कुमार काकाको हिजो मोमो खाएर आएको हुनुहुन्थ्यो, कति महँगो भन्नुभयो, कसरी रहेछ भने त 100 रुपियाँ प्लेट अरे भन्नुभयो र हँसाउनु भयो र।
कहाँ नि त्यस्तो खानु साथीहरू मोमो है, मलाई खानु मन लागिसक्यो, भोक लागिरहेछ।
ल यहाँ चाहिँ चाउमिन छ, यो चाहिँ मैले खानु भनेको चिल्लो चिल्लो जस्तो छ। ल यहाँ चाहिँ खाजा खानुहुँदैछ सबैजना, मोमो खाइसक्नु भएर पनि सुप खानुहुँदैछ, राँगाको सुप।
राँगाको सुप स्पेसली मिठो छ।
यता मैले चाहिँ यो खाइसकेको, मेरो छोरी चाहिँ नखाएको नुन कडा कडा भएछ। चाहिँ सबैजना खाजा खाइसकेर चाहिँ निक्लेर जाँदैछौँ। अब हामी चाहिँ माथिल्लो बजारतिर जान्छौँ। कपाल पनि मेरो त जुङ खुरुङरुङ भइगएछ के हो गाडीमा।
ड्युटी भनेको त भएछ भने कि
यता चाहिँ सबै बाटो बनिँदो रहेछ, माथिसम्मैको रहेछ त है बाटो बनिने त। अब भरे किनौँ न है खोर्सानीहरू त, मास्तिर मास्तिर पहिले जाउँ। अनि
ब्याङ्क कति बजी खुल्छ? 10 बजी मात्रै है?
10 बज्न आँट्यो होइन र?
9:58।
अँ बज्न आँट्यो। यहाँ चाहिँ हामी चाहिँ थोरै काम छ फेरि।
देखाइदिनुहोस् न मलाई, हतार भइसक्यो हेर्नलाई।
ए सुनचाँदीहरू हेर्नु न,
खोइ चाँदीहरू बनेको लिम्बूवाला त बनाउनु भएर रहेछ रेडीमा।
अर्डर गर्नुपर्छ भन्नुभयो अस्ति, अनि अर्डर दिइराखेको मैले।
म त कस्तो हेरिदिइहाल्छु है
यहाँ बनेको रहेछ एउटा रहेछ हौ, अरू छ नि अम्बक पनि आइछ।
दाजुले सोध्दै हुनुहुन्थ्यो त।
भरे ल्याइजाऊँ न अरू सकेर किनिसकेर अम्बक।
ए
के पोका चाहिँ बजार आइपुगेको छौँ साथीहरू। यतै बजार
हावा
त्यसो भन्नुभएको छ, आज गएर मागी ल्याउनुपर्छ त्यसो।
सित्तैमा म तिमीलाई चाहिँ दिन्छु है चेली।
त्यहाँदेखि चप्पल एक दुई जोर के त्यो पाहुनाहरू आउँदा मेरोमा सबै हराइगयो हौ, कसले लगाइलान्छ लगाइलान्छ, लानु पऱ्यो भनेको।
कत्रो हाँसो
हाँसोस् न बिचराहरू।
यहाँदेखि कापी लानु परेछ भरै भरै यता फर्किनु पर्छ नि त।
कापी म त अरूभन्दा मेरो त कपडा पसलमा उ छ हौ, पुङ्खावाला घर बस्दा लगाउने कपडाहरू लगिदिनु पर्ने छ। जुत्ता माग्नु जाने हो। दिनेश भाइको गाडीबाट आएको दिदी हामी। देवान दाजुको पनि प्याक छ भने त मान्छे 3जना उब्रिरहेको छ, ल्याइजाउ न भनेर फोन गर्नुभएको रहेछ भाइलाई। अनि फेरि मेरै प्याक छ भने अनि उहाँको हजुर उहाँको आमा पनि ल्याउनु भएको छ नि त बिमारी भएर।
बिहान।
अनि
अँ।
मिनासी चाहिँ आएन।
हजुर मिरासको पनि आउँछ होला है दिदी, पर थियो आउने होला, आज त आइतबार आउनुपर्ने, शनिबार चाहिँ आउँदैन अरे भन्छ
थियो कि मामा
ए,
भन्नु चाहिँ। आज बहिनी नदेखेको मैले नचिनेको हो भन,
म पनि आँखा चाहिँ उता मात्रै गयो कि उहाँलाई चाहिँ पर देखेँ।
होइन यस्तो हेरेँ भन भाइ जस्तै के, झन्डै हाम्रो बुनुलाई सोधेको त फेरि बुनु बोल्नु हो र त।
म हिँडेको देख्नु त्यसो हेर्दै पल्लोमै
म चाहिँ चिन्नुभयो?
म चाहिँ फेरि किन चाहिँ भाउजूसँग बोल्दिनँ एकैछिन नि।
म देखिनँ, म चाहिँ यतैतिरको मान्छेहरू देख्नु।
यसो हेरेँ भाइ जस्तै कि भन, मैले झन्डै केदार जस्तै मान्छे नि भन्नुलाई के यसो गरेको त फेरि बहिनी भाउजू भन्नु हो र, नभए मैले नचिनेको भन अचम्मै।
पाउन दिन
कहिले आउनु भएको यता चाहिँ?
हामी अस्तिको दिन
ए ए ए
अस्तिको दिन, अस्तिको दिन नि त।
हिँड्दै आएको तल उसम्म रिमसिमसम्म।
ए हिँड्दै आउनु भएको? ए लु त है, यता हामी गयौँ।
हुन्छ ल, हस्।
हुन्छ, भरैतिर भेटिन्छ होला।
हस् हुन्छ, हस् हस् हजुर, अम्बा सँगै भइन्छ पनि गाडी। लु किन्नु, म किनिदिन्छु आज चाहिँ, म किनी मात्रै दिने हो, मेरो चाहिँ केही छैन। ल यहाँ चाहिँ जुत्ता चप्पल पसल, जुत्ता चप्पल
योभन्दा हल्का चाहिँ कस्तो खोजेको त? हो, योभन्दा हल्का छैन।
चप्पलहरू त यता रहेछन्, कस्तो लगिदिनु हो?
भयो होला हौ मोटाएर।
200 फेर्नु मात्रै 40 रुपियाँ खर्च हुन्छ, हुन्छ।
यत्रो ठुलो
अर्को टिपबाटमा हाल्नुपर्छ, त्यो सुनको जस्तो हुँदैन, सेतो हुन्छ।
ल यता चाहिँ जुत्ता चप्पल छन् है साथीहरू,
घरमा सस्तो सस्तो खालको खाइदिनु
छोरीको लागि। तर झन्डै म जत्रै छ, 8-9 वर्षको लागि, 8 वर्ष
40मा बेच्नु भनेर।
तर यो 400 रुपियाँ भयो, यो 200।
200 हस् ल हुन्छ। यो चाहिँ मैले घर बस्दा लाउने चप्पल, यो चाहिँ अब घरमा मान्छे आइरहन्छ नि त, त्यही भएर लाँदैछु साथीहरू। म चाहिँ यति नै लाने, बुनु जुत्ता लाने भन्नुभयो होइन, जुत्ता हेर्नु लानुहुन्छ भने
यो उठ्यो भनेदेखि हजुरआमा भरेसम्म त्यतिकै दिन्छु म।
जुत्ता
यसरी उकेर प्वाक्कै आयो भनेदेखि त्यति
हेर्नु न यता चाहिँ कान्छीले पनि जुत्ताहरू हेर्दैछ नानीलाई। अनि यता चाहिँ जुत्ता
मोटाइ मजाले हेर्नु, त्यही पनि लगाउँछ।
माथि रहेछ।
पसल छ, मैले चाहिँ यहाँ किनिसकेको छु साथीहरू। यो चाहिँ घर बस्दा लाउनु हुने।
16 वर्ष 16 वर्षको त 17मा लगाउँछ।
यता हाम्रो बुनुले चाहिँ चप्पल किन्नुहुँदैछ, दसैँमा लाउनु हुने अरे, किनिदिनु पर्यो।
ला यो पनि नहुने रहेछ, मेरो खुट्टा कत्रो छ।
त्योभन्दा अलिक ठुलो छैन? अलिक ठुलो साइजको माग्नु न।
कहाँ जानुभयो?
हो त्यहाँ बोल्नु हुँदैछ बाहिर।
बिजी हुनुहुन्छ।
दसैँको लागि दक्षिणा अहिले नै चप्पल किनिराख्नु पर्यो बहिनीलाई। ओइ दिदी, अलिकति ठुलो साइजको छैन दिदी?
ठुलो भयो यो भन्दा ठुलो।
ल अब हामी चाहिँ यहाँ किनेर सकेको छौँ जुत्ता चप्पल। अब हामी चाहिँ उता कपडातिर जान्छौँ। अब कपडा पनि खासै छैन, छोरीलाई त काठमाडौँतिरै किनिसकेको छ। अनि यहाँ चाहिँ यसो घर बस्दाहरू लगिदिउँ भनेर चाहिँ आएको। अनि अरू चाहिँ मेरो अब तेलहरू तेल साबुनहरू छ, अरू चाहिँ सामान खासै यहाँ छैन।
कहाँ जानुभएको दाजु? के किन्नुहुने हो?
यस्तो नि बच्चाको कपडा मलाई देखाउनु त 8-9 वर्षको, तर मोटो छ, 33-34 केजीको छ।
कति वर्ष? 33-34 के छ, 8-9 वर्षको।
8 वर्ष 9 पनि लागेको छैन
8 वर्ष के छोरा छोरी के लानु?
छोरी।
पेन्टहरू कि
लामो है, तपाईँहरू मैले लगेको त यहीँदेखि।
म दिँदो लगाइदिन्छु।
त्यो यस्तो छैन त रहेछ। यता हाम्रो बुनुले चाहिँ कपडा किन्नु हुँदैछ, प्यान्ट किन्नु हुने अरे। हुन्छ बुनु, तै लानु हुने? हस्, यो पनि मेरो उ गरिदिनु ल। कति हो यिनीहरू चाहिँ? यो घर बस्दा लाउने मैले चाहिँ लाँदैछु ट्राउजरहरू। ल यता चाहिँ दसैँको सपिङ हुँदैछ साथीहरू, यो यता किन्नु हुँदैछ सबै सामानहरू।
म छान्ने छु है। ए
त्यही ल्याउनुहोस् न, ल्यागिज देखाउनु त एउटा चाहिँ।
मेरो चाहिँ खासै छैन, घर बस्दा लाउनेहरू मात्रै छ
त्यही कालो सेम
कालो भरै
सामान चाहिँ।
लेगिन्स त यता थियो होइन।
ल यता चाहिँ पानीपुरी, लु खानु पानीपुरी छिटो। अनि अब के के काम छ अब?
कति बज्यो नि?
अब मेरो काम भनेको
हाम्रो त माथि फोटो पनि लिन्छ।
नानीलाई मेरो कपडा पुगेको छैन हौ। ल यहाँ चाहिँ पानीपुरी छ है साथीहरू, पानीपुरी। ए धेरै रहेछ अमिलो, दाँतै कुरी जान्छ धेरै अमिलो त है। साथीहरू हामी चाहिँ मासतिर किनमेल गरिसकेर चाहिँ यता यो डाँडा गाउँतिर चाहिँ हामी चाहिँ जाँदैछौँ। अनि भोजपुर आएको बेला होइन, डाँडा गाउँ यता माथिल्लो तल्लो सबै घुमिराखौँ न होइन, यता डाँडा गाउँतिर चाहिँ जाँदैछौँ। अनि मासतिर चाहिँ चार भन्ज्याङ हुन्छ होला, उता चाहिँ हामीले किनमेल गरिसकेको छौँ लगभग आधी उधी होइन। अनि यता चाहिँ यता पनि छ हाम्रो हल्का काम, अनि यता हामी चाहिँ जाँदैछौँ। यस्तो छ डाँडा गाउँहरू छ यता चाहिँ, म चाहिँ खासै किन्दिनँ। अनि यता यहाँ चाहिँ आम्बो पनि रहेछ, हामीले किनिसक्यौँ। अब हामी चाहिँ जान्छौँ, लगभग हाम्रो सामानहरू चाहिँ किनेर सक्यो। ल अब चाहिँ हामी चाहिँ लगभग सामानहरू किनिसक्दै सक्दै सक्दै जाँदैछौँ साथीहरू। यहाँ हामी चाहिँ यस्तोमा बोकिरहेको छौँ है, जेब्रामा जाँदैछौँ। के को कुखुराको जेको भए पनि ए हामी त हिजै लगेर हामी चाहिँ सातधारा भइसकेको छौँ। अब यता हाम्रो अलिअलि किनमेल प्याजहरू, ए टमाटर नि जिनाको खोर्सानी, म स्याउ लानुपर्ने छ, थोरै स्याउ लानु पर्ला। सब्जीहरू रहेछन् यतातिर। कहाँ? यहाँ पनि छ त। कि कहाँ तल जाने? स्याउ
केजी 80,
80 रुपियाँ केजी।
हजुर
यो हरियो खोर्सानी चाहिँ कसरी हो?
230।
230।
हजुर
लु 2 केजी
आफै हाल्नु ल छानेर।
अनि टमाटर होइन दिदी
टमाटर 2 केजी
2 केजी के केजी पो त खोर्सानी त?
होइन राख्नु खानु भन्दैछु।
ए हो, ए दुईवटा दिनु ल पोलिथिन ऊ खोर्सानी लाउने।
हुन्छ, डबल डबल गरेर हाल्नु।
हस् हस् हस्। ल यहाँ चाहिँ खोर्सानी किन्नु हुँदैछ।
अलिकति दिनु नि, हातमा नदिनु।
हेर्न खै मेरोमा ला
ल यहाँ चाहिँ फलफुलहरू किनिसकेको छु मैले चाहिँ, स्याउहरू अनि यता टमाटरहरू किन्नु हुँदैछ।
मैले चाहिँ प्रायः अब आफै खिच्दै आफै किनेको चाहिँ देखाउन पाइनँ नि त, म घरमा लगेर तपाईँहरूलाई देखाउने छु ल सबै मैले के के किनेको रहेछु टोटल म सामानहरू। अब हामी चाहिँ जान्छौँ गाडी भएकोतिर लगभग जाँदैछौँ अब चाहिँ हामी। ल हेर्नुहोस् है, हाम्रो सामानहरू चाहिँ यता पोकै पोका छ यतातिर है, टमाटरहरू, प्याजहरू, यता खरोटोहरू होइन, यो चेब्रामा छ अरू सबै सामानहरू चाहिँ। अब हामी चाहिँ जाँदैछौँ यहाँदेखि चाहिँ गाडी भएकोमा पुग्न लागि। यता हाम्रो नातिनीले चाहिँ पैसा पे गर्नुहुँदैछ, टमाटरहरू किन्नुभयो होला। ल यता चाहिँ हामी फेरि खाजा खाएर जाँदैछौँ है साथीहरू। आज चाहिँ मैले पनि यस्तो खाँदैछु होइन।
किन दिदी? म फर्केँ, भेनाहरू उतै ब्याङ्कतिर जानुभयो। जान आँटेको यहाँ खाजा खाँदैछु। म झर्दिनँ कि आज भ्याउँदिनँ।
ल यता चाहिँ हामी खाजा खाएर जाँदैछौँ साथीहरू। आज चाहिँ मैले पनि खाँदैछु, यहाँ खाँदैछु होइन, खाएँ होइन। म खाँदिनँ नि त खास चाहिँ। मासु किनेको ओइ, को मासु किनेको? ल यहाँ चाहिँ सबै सामान लोड हुँदैछ। अब सामान लोड गरेर हामी चाहिँ जाँदैछौँ यहाँदेखि लगभग। अब यहाँ सबैको छ हाम्रो, उतै अब गएर उ गर्ने हो सबै।
यो झोला पनि पछाडि नै होला।
पछाडि नै लगाइदिउँ हौ नि।
यो त हातमै।
भयो भयो, अब चाहिँ छैन।
यो चाहिँ मेरो अगाडि बोक्छु दाजु। यो मेरो सामान।
ल लु सक्यो, लु जाउँ अब चाहिँ।
खोइ
मेरो त दाउदेखि लानुपर्ने छ नि त नि भाइ। अरूभन्दा मेरो नानीलाई के भाइ साइजै नमिलेर कपडा किन्दा मोटो छ अनि
नगरपालिका अगाडि कहाँ छोडिदियो?
घरै बसिराख्नु पर्ने। ल हामी चाहिँ जाँदैछौँ है साथीहरू, यता पनि सबैजना साथीहरूसँग। अब चाहिँ लगभग हाम्रो यहाँ चाहिँ भोजपुरा चाहिँ काम सक्यो। अब दाउमा छ हाम्रो काम चाहिँ थोरै, त्यसपछि चाहिँ हामी सरासरी जानेछौँ। बिहान आउँदा त मलाई झन् झनै भमिट भएको थियो भन, आइपुग्ने बेला पो त। ल हामी चाहिँ यता खोलामा आइपुगेको छौँ साथीहरू। खोला चाहिँ यस्तो छ हाम्रो बाटो, यस्तो बाटोमा आउँदो रहेछ है साथीहरू, पानी पनि आउँदैछ। ल साथीहरू हामी चाहिँ गाउँ आइपुग्यौँ। अब चाहिँ आज चाहिँ रात पनि परेको छ। हामी चाहिँ आइपुगेको छौँ यहाँ नातिनीहरूको घरमा। अनि यहाँ चाहिँ अब सामानहरू अनलोड हुँदैछ यहाँ।
यहाँ आउनु, सामान किन्नु आउनु त, भाउजूको साबुन एउटा किन्नु त।
अनि यहाँ चाहिँ अब सामान अरूको झारेको छैन भाइ, होइन के झार्नु भएको छ?
छैन।
छैन, मेरो मात्रै।
लु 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 लु, यसो तल राख्नु त फटाफट।
यो हाम्रो ग्यास, यो चुल्हा।
ल ल ल पानी पो आयो त हौ।
यो साबुनको कसको दुईटा छ?
मेरो एउटा हो।
तल उमा राखौँ न, अहिले मिलाउँ, के अरे मिलाउनु।
हौ त्यो चौतारामा।
अहिले म छोराको
हौ नि भाइ, पानी आएर त कस्तो।
यो पेन्ट भएको मम्मी कान्छीको
आज मेरो टमाटर त केही रहेन होला।
टमाटर यहाँ हालेपछि कहाँ रहन्छ त अनि?
ए पछाडि पो हाल्नु भएको थियो।
यो साबुनहरूको पोका विचार गर्नु है, किन्नु है।
यो मेरो हो। पानी आयो हिलोमा होइन, हिलोमा हिलो। के हो यो सामान तपाईँको?
मेरो साबुन र जिराहरू भएको पोका नुहाउने साबुन भएको एउटा पोका छ।
लैजा न,
यो सबै अनलोड हुँदैछ यहाँ।
बोकेर लैजा तल।
यहाँ लाइनमा राखिराख, भोलि बिहान लानु ल।
यहीँ राखिराख, भोलि भोलि भोलि।
म साइकल आमामा नानी।
छोरीलाई।
ल साथीहरू म चाहिँ घरमा आइपुगेको छु। अनि यता छ सामानहरू चाहिँ, यहाँ तेलहरू, यो बियरहरू छ होइन, यो मसलाहरू छ, यो दसैँको लागि भयो सामानहरू। अनि यता चाहिँ सामान छ। ल यता चाहिँ मेरो सबै सामान छ साथीहरू यहीँ। म चाहिँ घर आइपुगेको छु सबै। यता हाम्रो ओसन भाइ नेट चलाउनु आउनुभएको रहेछ। अनि यता चाहिँ अनिल राईले भात तरकारी पकाउनु। ल साथीहरू अब चाहिँ म घर आइसकेको छु। अनि अनिल राईले सबै खानाहरू पनि बनाइसक्नु भएको रहेछ। अनि सामानहरू पनि यता सबै मैले ल्याइसकेको छु। खासै सामान त थिएन त मेरो दसैँको लागि तै तेलहरू नुनहरू किन्नलाई गएको। अनि भन्दै अनि भिडियो चाहिँ मैले मजाले खिच्न पाइएन कि, अलिक हतार हतार भयो, आपत पनि भयो। अनि मैले चाहिँ घरमै आएर भिडियो टुङ्गाउँदैछु साथीहरू। अनि त्यही हो भन्दै हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला। बाई बाई साथीहरू।